आज चाहिँ कलेजबाट घर आउँदाखेरि चाहिँ यसरी पानीमा भिज्नु पर्यो। सो हेलो साथीहरू, सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो यस छोटो मिठो ब्लगमा। मैले पनि आजहरूलाई एउटा स्पेसल भिडियो ल्याएर आइसकेको छु। म चाहिँ आज फर्स्ट टाइम मेरो यस कलेजमा चाहिँ म जाँदैछु। त्यहाँ चाहिँ म कम्प्युटर सिक्न जाँदैछु। हामीहरू क्लास भनेको चाहिँ बिहान हुने गर्छ र त्यही भएर चाहिँ म मेरो कलेजतिर चाहिँ अगाडि बढिरहेको छु। मैले चाहिँ एउटा कपी अनि एउटा पेन लगेर चाहिँ कम्प्युटर क्लास सिक्नेवाला छु। म चाहिँ कम्प्युटर क्लासमा उपस्थित भइसकेको छु। म चाहिँ अब कम्प्युटर खोल्नुपर्ने छ। कम्प्युटर क्लास पढ्दाखेरि मोय मोय भन्ने बाहेक अरू चाहिँ हुँदैन। अल्छी पनि यति लाग्छ, झ्याउ पनि यति लाग्छ। म चाहिँ आज 500वटा वर्ड चाहिँ नेपालीमा टाइपिङ गरेर पुर्याउनु पर्नेवाला छ फर्स्ट दिनमा। यति नपुर्याउनु पर्छ, फेरि दिदीहरूले मारिहाल्नुहुन्छ। यो चाहिँ कम्प्युटर क्लास सिक्ने ठाउँ चाहिँ होइन, तर यो चाहिँ एउटा यस रेडियो स्वर साजो भन्ने छ। यो चाहिँ काठमाडौँमा, काठमाडौँ अनामनगरमा रहेको यस मदन भण्डारी फाउन्डेसनले तयार गरेको। यहाँ चाहिँ मलाई फ्रीमा सिकाइरहेको छ यो चाहिँ कलेजले। त्यही भएर म चाहिँ अब बाहिर निस्केको थिएँ एकछिन। बाहिर निस्किँदाखेरि चाहिँ यस्तो दामी भ्यू देखिँदैछ यताउता यताउता। म चाहिँ यो हेर्दा हेर्दै एकछिन त यतै यतै बस्दा बस्दै हैरान भएँ। म चाहिँ यहीँ बस्दा बस्दा भुलेछु कि अनि जान। त्यही भएर चाहिँ म चाहिँ अब लाग्छु मेरो क्लासतिर। म चाहिँ क्लासमा आएर चाहिँ लगभग 3 घन्टा सकाइसकेपछि यहाँ चाहिँ मैले 506वटा वर्ड चाहिँ पुर्याएको छु र अब चाहिँ म लाग्नेछु घरतिर। घर जाने भनेर बाहिर चाहिँ आयो, पानी चाहिँ यतातिर देख्न सक्नुहुन्छ। यो देखेर चाहिँ मेरो आँखाबाट चाहिँ आँसु आइहाल्यो। छाता चाहिँ थिएन, त्यही भएर चाहिँ म चाहिँ कुद्दै घरतिर जाने प्रयासमा थिएँ, तर गइ नै हालेँ। मेरो चाहिँ यहाँबाट जाने चाहिँ 2 अथवा 3 मिनट चाहिँ लाग्छ। त्यसो गाइस, हाम्रो च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला कृपया। कस्तो लाग्यो भिडियो?